नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स HD र म हुँ अभिनव जोशी। कार्यक्रम स्पोर्ट्स आवरमा स्वागत छ दर्शकवृन्द। यस कार्यक्रममा हरेक दिन हामीले एकजना नयाँ व्यक्तित्वलाई लिएर आउँछौँ र खेलकुदका बारेमा कुराकानी गर्ने गर्छौँ। एकजना नयाँ व्यक्तित्व आज पनि आइसक्नु भएको छ हाम्रो स्टुडियो सेटमा। उहाँको कुरा गर्नुपर्दा उहाँ अलिक छुट्टै विधाबाट हुनुहुन्छ। उहाँ टुर डे लुम्बिनी नामक साइकल र्याली वा इभेन्ट रहेको छ, सोसियल इभेन्ट, सोचिजका महासचिव हुनुहुन्छ, जेनरल सेक्रेटरी उहाँ हुनुहुन्छ राजेन्द्र थापा मगर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
अहिले अब व्यस्त हुनुहुन्छ होला, तपाईँहरूको टुर्नामेन्ट, अब तपाईँहरूको इभेन्ट, सरी, चाँडै नै आउँदैछ होइन, के कस्तो चलिरहेको छ तयारी?
एक्चुअली अब यो इभेन्ट त हामीहरू चाहिँ वर्षभरिदेखि नै हामीले चाहिँ यसको प्रिपरेसनहरू चाहिँ गर्छौँ। जस्तो कि हाम्रो चाहिँ डेट चाहिँ लगभग फिक्स छ। त्यो के भने चाहिँ हामी बुद्ध जयन्तीको बेलामा चाहिँ लुम्बिनीमा पुग्ने र शान्ति मनाउने। होइन, लुम्बिनीमा चाहिँ शान्ति मनाउने, पिस ल्याम्प लाइटिङ गरिसकेपछि शान्ति मनाउने, यो अभिप्रायले गर्दाखेरि हाम्रो डेट चाहिँ फिक्स हुन्छ। प्रत्येक वर्ष हामी बुद्ध जयन्तीमा लुम्बिनी पुग्नको लागि काठमाडौँदेखि 4 दिनको यात्रा हुन्छ। र यो हिसाब किताबले गर्दाखेरि यो पछिल्लो जति जति इभेन्ट आउन थाल्छ त्यति बेला चाहिँ त अलिकति रस चाहिँ हुने नै रहेछ।
राइट, होइन?
त्यो भएको हुनाले अलिकति बिजी नै छौँ। अब हाम्रो यो वर्षको चाहिँ बुद्ध जयन्ती यो ज्येष्ठ 4 गते छ। र त्यो भएको हुनाले हाम्रो कार्यक्रम भोलिदेखि नै सुरुवात हुँदैछ। त्यसले गर्दाखेरि यो अन्तिमसम्म चाहिँ प्रिपरेसन गर्नुपर्ने भएको हुनाले अलिकति बिजी नै छौँ भन्नुपर्छ।
जस्तै अब टुर डे लुम्बिनी भन्दाखेरि अब टुर डे फ्रान्स भन्ने जस्तो सुनिन्छ होइन, त्यो चाहिँ अब एउटा साइक्लिङको एउटा प्राइम इभेन्ट्सहरूमध्ये पर्छ र I think यसको तपाईँहरूको अब प्राइम मोटिभ नभए पनि एउटा स्टार्टिङ पर्सपेक्टिभ चाहिँ त्यही हिसाबले अगाडि बढेको छ। यो टुर डे लुम्बिनीको बारेमा चाहिँ अलिकति जानकारी दिइदिनुहोस् न।
हस्, धन्यवाद। यो गजब महत्त्वपूर्ण कुरा हो। मैले चाहिँ प्रश्नकर्ता साथीहरूसँग पनि यही किसिमको चाहिँ अपेक्षा गर्छु। तपाईँलाई थाहा छ होला, फ्रान्स चाहिँ आजभन्दा चाहिँ लगभग चाहिँ 104 वर्ष अगाडि जति बेला चाहिँ फ्रान्सले चाहिँ एउटा भिक्ट्री मनाउने, एउटा भिक्ट्री भन्नाले चाहिँ जित मनाउने, उत्सव मनाउने हिसाब किताबमा फ्रान्सका केही राइडरहरू एउटा कुनाबाट अर्को कुनासम्म चाहिँ साइकल राइड गरे। त्यस्तै जस्तो नेपालमा चाहिँ 10 वर्षे जनयुद्ध भयो। त्यो युद्धको बेलामा चाहिँ धेरैजना मान्छेहरू शहादतहरू भए, केही चाहिँ घरबार भए, केही चाहिँ घाइतेहरू चाहिँ भए। र त्यत्रो ठुलो युद्धपछि हामी चाहिँ एउटा शान्ति आयो नेपालमा, होइन, एउटा संविधानको मार्फतबाट चाहिँ एउटा शान्ति आयो। तर हामीले चाहिँ शान्ति मनायौँ कि मनाएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन। त्यसले गर्दाखेरि हामीले शान्ति मनाउनुपर्छ र चाहिँ त्यो लुम्बिनीमै मनाउनुपर्छ जहाँ बुद्ध जन्मिनु भयो, होइन। त्यो हिसाबले, त्यो कन्सेप्टले गर्दाखेरि हामीले यो टुर डे लुम्बिनी, यो एउटा नामै, एउटा अर्गनाइजेसनको नामै टुर डे लुम्बिनी हो। जस्तो कि तपाईँले एक्ज्याक्टली के भन्नुभयो भने टुर डे फ्रान्स भन्नुभयो नि, त्यस्तै जस्तो यो टुर डे लुम्बिनी भनेर चाहिँ हामीले चाहिँ त्यसरी नै नामाकरण गरेको हो। र यो हामीले चाहिँ कस्तो भने चाहिँ लुम्बिनीमा शान्ति अन्त भन्दाखेरि बुद्ध जहाँ जन्मिनु भयो त्यो ठाउँमै हामीले चाहिँ शान्ति खोज्नुपर्छ र त्यहाँबाट चाहिँ शान्ति प्राप्त हुन्छ भन्ने हिसाब किताबले पनि यो कार्यक्रम आयोजना गरेको हो। र यसलाई पनि हामीले चाहिँ के भने माध्यम साइकलै रोज्यौँ। जस्तो कि तपाईँलाई थाहा छ, बुद्धिज्ममा एउटा व्हिल घुमाउने हुन्छ, हातले घुमाउने हुन्छ। तपाईँले चाहिँ बौद्धहरूमा जानुभयो, स्वयम्भूमा जानुभयो भने चाहिँ यो प्रेइङ व्हिल घुमाउने जस्तै जस्तो हामीले चाहिँ व्हिल चाहिँ प्याडलबाट खुट्टाले घुमाएर अनि त्यसपछि एकदम त्यो घुमाउँदाखेरि जुन एउटा चिन्तन गर्ने, मनन गर्ने, शान्तिको लागि मनन गरेर अनि एकदम चाहिँ त्यो एउटा तपस्या हो, यो तप हो। त्यसरी चाहिँ हामी लुम्बिनी जाने र चाहिँ त्यसपछि अन्तिममा बुद्ध जन्मेको बेलामा चाहिँ शान्ति मनाउने, यो अभिप्रायले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो टुर डे फ्रान्स जस्तै जस्तै सुनिन थाल्छ। र टुर डे फ्रान्समा चाहिँ त धेरै लामो इतिहास छ र उहाँहरूले चाहिँ यसमा चाहिँ कम्पिटिसनहरू चाहिँ गराउनुहुन्छ, प्राइज मनीहरू राख्नुभएको छ। हाम्रो चाहिँ यो बिगिनिङ भएको हुनाले चाहिँ अब हामी अहिले चाहिँ त्यतातिर गएको छैनौँ, तर चाहिँ बिस्तारै बिस्तारै होइन, यही साइकल राइडरहरू नै एकदमै चाहिँ भनौँ न प्रोफेसनलतिर गइसकेपछि हामीले ठाउँ ठाउँहरूमा चाहिँ फेरि चाहिँ अन the way event ठाउँ ठाउँहरूमा चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन गराउने त्यो चाहिँ फेरि हाम्रो धारणा सोचाइ चाहिँ छ।
अवश्य, निकै नै नोबल सोच छ तपाईँहरूको, होइन? यो चाहिँ आउने दिनमा अझै पनि आजको 100 इयर्समा ठ्याक्कै हाम्रो पनि एउटा टुर डे फ्रान्स जतिकै एउटा, किनकि I think यो चाहिँ एकदमै राम्रो कजबाट स्टार्ट गर्नुभएको छ। अब बुद्धिज्मको एपिसेन्टर नै भनौँ, होइन, हामीले चाहिँ लुम्बिनीलाई भन्छौँ र सो ठाउँमा चाहिँ एउटा शान्तिको प्रतीकमय एउटा स्पोर्टिङ वा सोसियल इभेन्ट तपाईँले गर्न चाहनुभयो भने त्यो एउटा एकदमै राम्रो कदम हो। तपाईँहरूको लागि हार्दिक शुभकामना। जस्तै अब हामीले अब यो स्पोर्ट्सको एउटा राम्रो माध्यम तपाईँले युज गर्नुभएको छ साइक्लिङ। अब तपाईँले आफैले भन्नुभयो जस्तै अब साइक्लिङ भनेपछि अब एउटा भनौँ न त्यसमा मेडिटेसनको पार्ट पनि आउँछ, त्यो चाहिँ एउटा मेसेजको पार्ट पनि भयो, होइन? र जस्तै अब यसलाई स्पोर्ट्सको एस्पेक्टबाट अरू कसरी रिलेट गर्न खोज्नु भएको छ तपाईँले चाहिँ, अथवा अरू अरू कुन प्याटर्नहरूलाई चाहिँ तपाईँले अरू डिमेन्सन्सहरूलाई चाहिँ समात्नु भएको छ स्पोर्ट्सको?
अब अहिलेलाई चाहिँ बिगिनिङमा चाहिँ त हामीले चाहिँ स्पोर्ट्सहरूलाई चाहिँ त्यति समातेको छैनौँ, किनभने चाहिँ तपाईँले चाहिँ देख्नुभएको होला, हाम्रो देशमा चाहिँ अहिले चाहिँ काठमाडौँमा लगभग चाहिँ गाडीहरूको यति चापहरू बढिरहेको छ, तपाईँले देख्नुभयो होला। त्यस्तै अहिले चाहिँ पोखरामा भइरहेछ, चितवनमा भइरहेछ, होइन? तपाईँले चाहिँ अलि पहिलाको कुरा गर्ने हो भने चितवनमा धेरै साइक्लिस्टहरू चाहिँ हुनुहुन्थ्यो, होइन? हामीहरूले चाहिँ काठमाडौँलाई चाहिँ साइकल सिटी अहिले तत्काल बनाउन त सक्दैनौँ, तर साइकल युजरहरू बनाउन चाहिँ एउटा अभियानमा छौँ। त्यसले गर्दाखेरि नै हामीले चाहिँ यो र्यालीहरू चाहिँ गर्ने कारण त्यो हो। एज अ चाहिँ हामीहरू चाहिँ हामी आफै पनि स्पोर्ट्सम्यान होइनौँ, होइन, तर हामी चाहिँ क्याम्पेनर हौँ, साइकलको क्याम्पेनहरू गर्छौँ। त्यो हिसाब किताबमा चाहिँ हाम्रो वर्क कसँग हो भन्दाखेरि नि जो युजर हुन्छ, साइकल युजर हुन्छ, उहाँहरूकोसँगको लागि चाहिँ हामीले चाहिँ क्याम्पेनहरू चाहिँ गरिरहेको छौँ। र साइकल युजरहरू चाहिँ म्याक्सिमम् बढाइयो भने चाहिँ, होइन, त्यसपछि चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ र त्यसपछि चाहिँ कम्पिटिसनको तिर जान्छन्। अहिले हुन त साइकल कम्पिटिसनहरू चाहिँ हुन्छ, च्याम्पियनसिपहरू हुन्छ। अब अहिले चाहिँ हाम्रो अस्ति नेपालगञ्जमा भएको उसमा पनि साइकल कम्पिटिसनहरू चाहिँ भयो, बाहिर बाहिर पनि साथीहरू चाहिँ जानुहुन्छ। तर चाहिँ युजरको हेर्नुहुन्छ भने चाहिँ अब चाहिँ एकदम कम भइराखेको अवस्थामा चाहिँ हामीले काठमाडौँ जस्तो यस्तो अर्बन सिटीहरूमा चाहिँ साइकल युजरहरू चाहिँ बढाइयो भने दुईवटा कुरा, एउटा चाहिँ त हेल्थलाई पनि, अर्को चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ फ्युल। हामीले चाहिँ अर्बौँको चाहिँ फ्युलहरू आयातहरू गर्छौँ, फ्युलमा पनि कन्जप्सन हुने। तपाईँले चाहिँ याद गर्नुभएको छ होला, जब गाडी लिन्छौँ भने चाहिँ वान वेबाट जानुपर्ने हुन्छ, होइन? तर चाहिँ एकदम हामी चाहिँ कुनै एउटा सानो ठाउँमा जानु पऱ्यो भने वान वेबाट लामो घुम्नुको सट्टामा साइकलबाट गयो भने चाहिँ सिधै जान सक्छौँ। ट्राफिकहरू चाहिँ सिग्नलहरूमा चाहिँ हामी चाहिँ त्यति रोकिनु पर्दैन, घन्टौँ रोकिनु पर्दैन। त्यो हिसाबले चाहिँ विविध फाइदाहरू छन्। त्यसले गर्दाखेरि नै हामीले साइकल युजरहरूलाई चाहिँ बढाउने एज अ हामी क्याम्पेनहरू चाहिँ गरेर र बढी साइकल युजरहरू भइसकेपछि अभियसली फेरि चाहिँ त्यो स्पोर्ट्समा कन्भर्ट हुन्छ। र हाम्रो टुर डे लुम्बिनीमा पनि हामीले चाहिँ फ्युचरमा चाहिँ के विचार गरेका छौँ भने अब अहिले चाहिँ लुम्बिनी जानको लागि पनि बिगिनर राइडरहरूलाई लैजान बहुत गाह्रो छ। यसो 4 डेज राइड, त्यही पनि अब चाहिँ यो मे महिनामा चाहिँ तराईको चाहिँ तपाईँले चाहिँ टेम्परेचरहरू हेर्नुहुन्छ भने चाहिँ it's very high, 35 around 40को रेन्जमा चाहिँ टेम्परेचरहरू हुन्छ र यति बेला चाहिँ जानलाई चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी के सोच्छौँ भनेपछि केही न केही राइड गरेको साथीहरू चाहिँ जानुपर्छ भनेर भनेको हुनाले लगभग एक महिना अगाडि चाहिँ हामीले चाहिँ हेरिटेज राइड गर्छौँ। तपाईँलाई थाहा छ होला, काठमाडौँ भ्यालीभित्र चाहिँ, होइन, सातवटा वर्ल्ड हेरिटेज साइटहरू छन्। त्यो साइटहरूमा हामीले चाहिँ साइकलबाट चाहिँ परिक्रमा गर्ने र त्यो साइटहरूलाई चाहिँ साइकल लेनले जोड्ने भनेर चाहिँ हामीले चाहिँ अभियान गरेका छौँ। र त्यहीबाट चाहिँ अलिकति क्वालिफाई भएका मान्छेहरूलाई फेरि हामीले चाहिँ लुम्बिनीमा लैजाने। त्यो गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति स्ट्यामिनाहरू चाहिँ बढिराखेको हुन्छ र अलिकति सजिलै चाहिँ उहाँहरूले चाहिँ जान सक्नुहुन्छ। यो भएको हुनाले चाहिँ फ्युचरमा हामीले चाहिँ त्यतातिर पनि ध्यानहरू चाहिँ दिँदैछौँ।
राइट, जस्तै अब तपाईँको अब्जेक्टिभ्सहरू चाहिँ अलिक सोसियल पर्पजमा बढी देखियो, होइन? यसलाई चाहिँ अलिकति सोसाइटीले कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँले अगाडि बढिराख्नु भएको छ। जस्तै अब स्पोर्टिङ पर्पजमा पनि तपाईँले चाहिँ आउने दिनमा यसलाई चाहिँ एउटा टुर्नामेन्टमा कन्भर्ट गर्न सकिन्छ भन्ने पर्सपेक्टिभ पनि राख्नु भएको छ। अरू के कस्तो अब्जेक्टिभ्सहरू राख्नु भएको छ यो टुर्नामेन्टलाई लिएर, सरी, यो इभेन्टलाई लिएर तपाईँहरूले चाहिँ?
अब तपाईँलाई थाहा छ होला, यो त के भन्छ, एउटा त महत्त्वपूर्ण कुरा चाहिँ त भने चाहिँ पिस सेलिब्रेसन नै हो, होइन? हजुरले भने जस्तो सोसियल कज नै भयो। अब यसलाई हामीले चाहिँ के भन्दा चाहिँ टुरिज्म प्रस्पेक्टमा पनि हेरिरहेछौँ, होइन? जस्तो कि लुम्बिनी भनेको चाहिँ त लगभग चाहिँ मिलियन पिपुलहरूको चाहिँ आस्थाको केन्द्र हो र चाहिँ बुद्धिस्ट कन्ट्रीका चाहिँ बुद्धिस्टहरू लुम्बिनी आउन चाहन्छन्, होइन? र उनीहरूलाई पनि चाहिँ यत्तिकै आउनुभन्दा चाहिँ एउटा कजको कारणले आउँदाखेरि उनीहरू खुसी हुन्छन्। र तपाईँले चाहिँ थाहा पाउनुभयो छ कि छैन, होइन, योभन्दा अगाडि हामीले चाहिँ we started in the 2012, 2012मा Visit Lumbini Year 2012 लुम्बिनी विकास कोषले, मतलब नेपाल सरकारले घोषणा गरेको बेलामादेखि यो स्टार्ट भएको हो। र लुम्बिनी आउन जो कोही पनि, जो कोही बुद्धिस्टहरू, बुद्धिस्ट कन्ट्रीका मान्छेहरू पनि आउन चाहन्छन् र उनीहरूलाई चाहिँ एउटा उहाँहरूलाई एउटा न्यू चाहिएको हुनसक्छ। र त्यसमा चाहिँ हामीले चाहिँ के भने चाहिँ यो काठमाडौँदेखि लुम्बिनीसम्मको चाहिँ यात्रा साइकलमा एकदम यो हेर्दाखेरि चाहिँ च्यालेन्ज पनि हो कि एक्साइटेड पनि हो, च्यालेन्ज पनि हो। त्यसले गर्दाखेरि चाहिँ विभिन्न देशका चाहिँ मान्छेहरू चाहिँ हामीसँग साइकल गर्दै लुम्बिनीसम्म पनि गए। गत वर्षदेखि चाहिँ थाईबाट विशेष इन्ट्रेस्टका साथ थाईबाट चाहिँ साइक्लिस्टहरू चाहिँ गत वर्ष 4 जना आउनुभयो र त्यसको कन्टिन्युस यो वर्ष चाहिँ फेरि चाहिँ 10 जना आउनुभयो। होइन, त्यसले गर्दाखेरि यो टुरिज्म प्रस्पेक्टमा पनि विशेष गरेर उहाँहरू चाहिँ त्यही कामको लागि आउनुभएको। यो उहाँहरूले चाहिँ हाम्रो एउटा Tour de Lumbini pedal for peace भनेर चाहिँ हाम्रो चाहिँ एउटा नारा छ, पेडल फर पिस।
नारा छ।
उहाँहरूले चाहिँ त्यो पेडल फर पिसलाई चाहिँ एकदम क्याच गर्नुभएछ। अनि त्यसपछि ओहो, pedal for peace, very catchy name, त्यो पनि लुम्बिनीमा जाने, काठमाडौँदेखि लुम्बिनीसम्म जाने भनौँ भनेपछि उहाँहरू इन्ट्रेस्टेड भएर चाहिँ यो पटक 10 जना आउनुभएको छ। र अभियसली चाहिँ हामीले चाहिँ केही टुरिस्टहरूलाई ल्यायौँ। नेपाल सरकारको 20 लाख टुरिस्टहरू ल्याउने मध्येमा चाहिँ हामीले चाहिँ 10 जना त ल्यायौँ नि भनेपछि अब नेपाल सरकारले त 19 लाख होइन 9,980वटा मात्र ल्याए भयो नि त, होइन? हामीले चाहिँ 10वटा ल्यायौँ, त्योबाट पनि भयो, होइन?
एउटा कन्ट्रिब्युसन तपाईँको पाटोबाट भयो,
त्यो भएको हुनाले चाहिँ त्यस्तै अरू अरू पनि हामीले चाहिँ जस्तो कि चाइनाबाट ल्याउन सकिन्छ, कम्बोडिया, श्रीलङ्का, त्यहाँबाट पनि मान्छेहरू आउँदैछन्। र थाई आफैले पनि अब चाहिँ यो पटक चाहिँ हामीले चाहिँ त्यहाँको थाईको प्रोफेसरलाई हामीले goodwill ambassador for Tour de Lumbini भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा चाहिँ अपोइन्ट गऱ्यौँ।
अपोइन्ट गर्नुभएको छ।
उहाँ खुसी हुनुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ, अर्को साल चाहिँ ल थाइल्यान्डबाट ल्याउने चाहिँ मैले चाहिँ 35 जनाको चाहिँ जिम्मा लिएँ है भनेर चाहिँ अहिले भन्नुभएको छ कि, होइन? त्यो भएको हुनाले चाहिँ एउटा चाहिँ सोसियल कज हो भनौँ भने चाहिँ अर्को चाहिँ टुरिज्म प्रस्पेक्टबाट हेर्दाखेरि पनि it's a very हामीलाई चाहिँ के भन्छ चाहिँ यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो एउटा कन्ट्रिब्युसन गर्छ देशलाई भन्ने जस्तो हामीलाई लागिराखेको छ।
जस्तै यो प्रतियोगिता, यो जुन इभेन्ट तपाईँले गर्दै हुनुहुन्छ, विभिन्न पाटोहरूमा बाँड्नु भएको छ, यसको फिचर्सहरूको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, कसरी तपाईँले अर्गनाइज गर्दै हुनुहुन्छ?
अब यो कस्तो छ भने यो इभेन्ट भनेको चाहिँ अहिले त एकदम सिम्पल छ। हामीले चाहिँ काठमाडौँबाट चाहिँ सुरु गर्छौँ र विभिन्न वर्षक चाहिँ हामीले चाहिँ यो मेन हाइवेहरूलाई चाहिँ अभोइड गर्न खोजिरहेछौँ। यो मेन हाइवेहरूमा चाहिँ ट्राफिकको जामहरू चाहिँ ट्राफिकहरू चाहिँ बढी भएको हुनाले रिस्क फ्याक्टरहरूलाई चाहिँ अलिकति अभोइडहरू गर्नको लागि चाहिँ अलिकति अफ रोडहरूबाट चाहिँ हामी चाहिँ प्लानिङ गर्छौँ। जस्तो कि यो पटकको कुरा गर्नुहुन्छ भने हामीले स्वयम्भूबाट स्टार्ट गरिसकेपछि हामीले चन्द्रगिरी हिल्ससम्म हामी केबल कारबाट चन्द्रगिरी हिल्सले हामीलाई चाहिँ त्यहाँ माथिसम्म लैजानलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यसपछि हामी चितलाङको बाटो होइन दामनतिर गएर अनि हेटौँडा जाने हो।
हजुर,
त्यो हिसाब किताबले चाहिँ हामीले वर्षको अफ रोडहरूलाई चाहिँ युजहरू चाहिँ गर्छौँ। र एउटा चाहिँ त यो बाटो भयो, अनि त्यसपछि चाहिँ अब तराईमा गएपछि चाहिँ हामीसँग अप्सन छैन। हामीले चाहिँ महेन्द्र हाइवेलाई नै चाहिँ हामीले रुट त्यही रुटमै जानुपर्ने हो।
आधार मान्नुपर्ने हुन्छ।
तर चाहिँ तराईमा गइसकेपछि चाहिँ एउटा चाहिँ टेम्परेचर फ्याक्ट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ साइकल राइडरहरूलाई चाहिँ पानी बढी पिउनुहोस् भनेर चाहिँ हामीले पहिले अलर्ट गरिराखेको छौँ। हामी आफैले पनि चाहिँ पानीहरूको चाहिँ दिने व्यवस्था गरिरहेको छौँ। र यो पटक चाहिँ नेपाल प्रहरीहरूले चाहिँ ठाउँ ठाउँमा उहाँहरूले चाहिँ वाटर पोइन्ट स्टेसनहरू राख्ने भनेर चाहिँ कुराहरू चाहिँ आइराखेको छ। उहाँहरूले चाहिँ कन्ट्रिब्युसनहरू गरिराख्नु भएको छ। ठाउँ ठाउँहरूमा चाहिँ हामीले चाहिँ खानाको लागि चाहिँ स्पोन्सर गर्नुभएको छ कसैले। र महत्त्वपूर्ण के छ भने चाहिँ तपाईँलाई जानकारी गरौँ, हामी यो इभेन्टमा रजहरूमा चाहिँ थारू होमस्टेमा बस्छौँ। नेपाल सरकारले होमस्टेलाई चाहिँ प्रमोसनहरू गरिरहेको छ, हजुरलाई चाहिँ थाहा छ होला। र त्यहाँ गइसकेपछि प्रत्येक राइडरहरूलाई हामीले चाहिँ घरमै घर परिवारहरूसँगै राख्दा बित्तिकै उहाँहरूको चाहिँ जुन घर परिवारहरूसँगको चाहिँ अर्कै किसिमको चाहिँ जस्तो होटलमा बसिराखेकै हुन्छ होइन, हामीहरू होटलमा त बसिरहेको छौँ नि, त्यो त प्रोफेसनल ठाउँ भयो। तर होमस्टेमा बस्दाखेरि उनीहरूको परिवारसँग चाहिँ कुरा गर्न पाउँछन् होइन, परिवारले आफ्नो कुराहरू चाहिँ गर्न पाउँछन्। त्यो किसिमको चाहिँ आत्मीयताले गर्दाखेरि चाहिँ त्यो विदेशीहरू चाहिँ हाम्रो नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि जो इभेन्टमा गए पछि चाहिँ त्यो ठाउँमा फेरि फर्केर जानुभएको रहेछ, त्यो ठाउँमा फेरि फर्की फर्की जानुभएको रहेछ। जस्तै हामीसँग चाहिँ आएकाहरू चाहिँ एकदमै चाहिँ रमाइलो गर्नुहुन्छ र बेलुकाको बेला चाहिँ कल्चरल सो, थारूहरूले आफ्नो कल्चर सो गर्ने होइन। यो एक हिसाब किताब गर्दाखेरि चाहिँ यस्तो विविधता छ र पिपुल are enjoying होइन।
अनि त्यसबाहेक चाहिँ हामी चाहिँ जस्तो कि बुटवलहरूमा जान्छौँ, बुटवलहरूमा चाहिँ गइसकेपछि उतातिरको माहौल फेरि फरक छ। त्यो के भन्छ पहाडतिरबाट चाहिँ आएको मान्छेहरूले चाहिँ यो पञ्चेबाजाले चाहिँ स्वागत गर्ने, नाच्ने, गाउने, यो अर्कै किसिमको चाहिँ एउटा सेलिब्रेसन, एउटा उत्सव। त्यो हिसाब किताबमा चाहिँ यो एकदमै विगत 2012देखि गर्दाखेरि चाहिँ वर्षको हिसाब किताबले 8औँ वर्ष हो, तर यो संस्करणको हिसाबले 7औँ संस्करण हो, किनभने चाहिँ 2072 सालमा भूकम्पको बेलामा चाहिँ हामीले आयोजना गर्न सकेनौँ, त्यो हिसाब किताबले यो 7औँ संस्करण हो। तर चाहिँ यो प्रत्येक वर्ष यसको चाहिँ मान्छेहरू चाहिँ लुम्बिनी जान चाहिँ चाहनेहरूको चाहिँ सङ्ख्या एकदमै बढिरहेछ हैन। पहिला पहिला हामीले चाहिँ साइक्लिस्टहरू चाहिँ ल आउनुहोस् भनेर चाहिँ राइडरहरू खोज्नु पर्थ्यो। यो पटक चाहिँ हामीले चाहिँ लगभग 1-1.5 महिना अगाडि नै यो फर्महरू क्लोज गर्नुपर्ने भयो, किनभने चाहिँ धेरै मान्छेहरूले चाहिँ इन्ट्रेस्टेडहरू चाहिँ गरे। त्यो भएको हुनाले चाहिँ प्लस विदेशीहरू पनि अफकोर्स यसरी आउन थालिसकेपछि यसले चाहिँ विविधता ल्याएको छ। स्पोर्ट्स पनि एउटा पार्ट हो, किनभने चाहिँ यसले चाहिँ फिजिकल एक्टिभिटिजहरूमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ राखेको हुन्छ। तर यसमा चाहिँ हार र जितको भन्दा नि सबैले जितिराखेको हुन्छन् हैन, सबै खुसी हुन्छन्। त्यसले गर्दाखेरि यसले चाहिँ विविधता चाहिँ पक्कै चाहिँ थपेको छ।
अभियसली यो निकै नै नोबल कदम छ तपाईँहरूको र एकदमै राम्ररी अगाडि बढिरहेको छ होइन। शुभकामना तपाईँलाई पनि। यस्तै कुराकानीहरू गर्दै गर्नेछौँ राजेनजी। एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ, विश्रामपछि पुनः एकपल्ट कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शक पालो यो छोटो ब्रेकको ब्रेकपछि पुनः एकपल्ट यो निकै नै साइकलमय कुराकानीलाई अगाडि बढाउनेछौँ। स्पोर्ट्स our हेर्दै गर्नुहोला। दर्शक पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आजका विशेष अतिथि हुनुहुन्छ हाम्रा टुडे लुम्बिनीका महासचिव हुनुहुन्छ उहाँ राजेन्द्र थापा मगर। उहाँलाई पुनः एकपल्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनः एकपल्ट स्वागत छ राजेनजी।
हस्, धन्यवाद।
हाम्रो कुराकानी थियो मोस्टली टुर the Lumbini के रहेको छ भन्ने बारेमा होइन, र अवश्य पनि निकै नै राम्रो तपाईँहरूको इभेन्ट रहेको छ र जस्तै अब धेरै समयदेखि गर्दै आउनुभएको छ इभेन्ट, पोसिबली तपाईँको 8-9 वर्ष पुगिसकेको छ यो इभेन्ट र होइन, 8 वर्ष पुग्यो आजको डेटसम्म।
8 वर्ष, 8 वर्ष।
र कतिको डेभलपमेन्ट फिल गर्नुभएको छ एज अ कोअर्डिनेटर तपाईँले चाहिँ त्यो समयदेखि आजको डेटसम्म आइपुग्दा?
मैले अघि पनि भने जोशीजी होइन, सुरु सुरुमा चाहिँ त हामीले चाहिँ लुम्बिनीसम्म जाने भनेपछि अझै पनि आजको दिनमा पनि हामीले कुरा गऱ्यौँ भने लुम्बिनी जाने भनेर चाहिँ केबाट भनेर चाहिँ कसरी सोध्यो, साइकलबाट भनेर चाहिँ जिउरा टोक्छन्, हो कसरी भन्छन् है मान्छेहरूले। चाहिँ लुम्बिनी जानलाई चाहिँ सजिलो छ, तर साइकलबाट भनेपछि मान्छेहरू चाहिँ अनि मान्छेहरू चाहिँ अलिकति त्यति बेला भनौँ न चाहिँ 2012मा जति बेला चाहिँ जाँदाखेरि चाहिँ लगभग चाहिँ 30-35 जना साथीहरू, म त त्यति बेला इन्भल्भ थिएन। हाम्रो चाहिँ पुष्करजी, पुष्कर शाह तपाईँले चिन्नुहुन्छ होला, उहाँले चाहिँ विश्व साइकल यात्रा गर्नुभएको, उहाँ र उहाँका टिमहरू चाहिँ लुम्बिनी आउनुभएको थियो। त्यति बेला चाहिँ एउटा रमाइलोको लागि, एउटा फनको लागि होइन, रमाइलोमा चाहिँ आइराखेको। तर चाहिँ त्यसभन्दा पछाडिको चाहिँ कन्टिन्युटी हेर्दाखेरि हामीले चाहिँ यसलाई संस्थागत रूपमा दिनुपर्छ, किनभने चाहिँ एकचोटि चाहिँ गर्दाखेरि चाहिँ खालि रमाइलो मात्र हुन्छ होइन, एकचोटि गर्दाखेरि रमाइलो हुन्छ भने चाहिँ त्यसलाई संस्थागत गऱ्यो भने चाहिँ पछिसम्म हुन्छ भन्ने हिसाब किताबले यसलाई हामीले संस्थागत गर्ने हिसाब किताबले non political, non profitable, non governmental organization start हामीले रेजिस्टर गऱ्यौँ, नाम चाहिँ टुर डे लुम्बिनी भनेर। र हामीले जति बेलामा चाहिँ फेरि चाहिँ अर्को संस्करण गर्न थाल्यौँ त्यति बेला चाहिँ लगभग हामीलाई राइडरहरूकै समस्या पर्ने होइन, त्यसले त्यति बेला त हामीले राइडरहरूलाई फोन गरेर होइन ल जाम भनेर चाहिँ फकाएर लैजानु पर्ने थियो। भने चाहिँ अहिले हामीले चाहिँ केही फी राखेका छौँ र साथीहरू चाहिँ त्यो पैसा तिरेर आउनुहुन्छ, फरक त्यति भइसक्यो, अहिले चाहिँ फरक भइसक्यो। र पहिला पहिला हामीले चाहिँ अन्तिम दिनसम्म पनि फोन गरेर चाहिँ बोलाउँथ्यौँ भनेपछि अहिले चाहिँ अलिकति हामीले चाहिँ 1-1.5 महिना अगाडि नै हामीले चाहिँ फर्महरू चाहिँ क्लोज गर्नुपर्ने अवस्था भनेपछि लुम्बिनी जान चाहने त्यही माथि पनि साइकलमा यसको चाहिँ सङ्ख्याहरू चाहिँ बढिराखेको छ। र हामीहरूले चाहिँ अरूलाई पनि लैजान सक्थ्यौँ, तर महत्त्वपूर्ण के छ भने चाहिँ 4 दिनको इभेन्ट हो, लजिस्टिक महत्त्वपूर्ण कुरा हो। र अहिले हाम्रोमा चाहिँ के छ भने चाहिँ विदेशीहरू पनि आउन थालेका छन्। र विदेशी भनौँ भनेको चाहिँ तपाईँलाई चाहिँ के भनौँ भने जोशीजी, उहाँहरू भनेको चाहिँ हाम्रो अतिथि पनि हुन्, अर्को दूत पनि हुन्। उनीहरूले राम्रो हामीले चाहिँ इभेन्ट देखाइयो भने चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ आफ्नो देशमा भन्नुहुन्छ ओहो राम्रो हो भनेर भन्नुहुन्छ होइन। यदि हामीले राम्रोसँग गर्न सकेनौँ भने चाहिँ ए त्यहाँ त यस्तै हुने रहेछ भनेर चाहिँ कमेन्टहरू हुन्छ, मान्छेले जे देख्छ त्यही कमेन्टहरू गर्छ। त्यसले गर्दाखेरि नि अब हामी त थप जिम्मेवारी र थप चुनौतीपूर्ण भइराखेको छ हामीलाई, किनभने अब विदेशी राइडरहरू आइराख्नु भएको छ र उहाँ हामीलाई चाहिँ यो साइकल इभेन्ट नभएर पनि हाम्रो देश नै देशकै विषयमा चाहिँ उहाँहरूलाई चाहिँ देखाउनु पर्ने भएको हुनाले यो असाध्यै महत्त्वपूर्णहरू भइरहेछ। तर चाहिँ हामीलाई खुसी के लागिरहेछ भने लुम्बिनी जान चाहनेहरू नेसनल र इन्टरनेसनलहरू दुवै पार्टहरू चाहिँ फेरि बढिराखेको छन्। त लजिस्टिक कारणले गर्दाखेरि हामीले चाहिँ फेरि हाम्रो लिमिट राखेका छौँ, कोटा राखेका छौँ। हामीले के भन्छ, लुम्बिनीमा पुग्दाखेरि 108 जना राइडरहरू, साइकल राइडरहरू, त्यसमा प्लस मेकानिक्सहरू हुन्छ, मेडिक टिमहरू हुन्छ, भोलिन्टियरहरू हुन्छ। त्यो गर्दाखेरि लगभग हामी 150 जना जति चाहिँ हामी चाहिँ राइडर हुन्छौँ, मतलब टोटल सङ्ख्या हुन्छौँ भनेपछि राइडरहरू चाहिँ हामीले लुम्बिनीसम्म पुग्दाखेरि 108 जना 8वटा पुऱ्याउने भनेर चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ कार्यक्रमहरू चाहिँ गर्छौँ।
जस्तै अब सरसर्ती हेर्दाखेरि यो खेलकुद, कल्चर र पर्यटनीको हिसाबको यो त्रिकोणीय दृष्टिकोणले तपाईँले चाहिँ यो सोचिराख्नु भएको छ। यो निकै नै राम्रो कदम रहेको छ र नेपालमा यसको प्रचुर सम्भावना पनि छ। अरूले पनि यो दृष्टिकोणलाई अपनाउनु पर्ने आवश्यकता कतिको देख्नुहुन्छ? स्पेसली अब नेपालमा जुन एउटा भनौँ न पर्यटकीय हिसाबले एउटा एडभान्टेज छ अथवा हामीलाई एउटा पोसिबिलिटी छ, यसलाई चाहिँ खेलकुद सँगसँग जोडेर र कल्चर सँगसँगै जोडेर चाहिँ अरू के के कतिको आइडियाजहरू अपनाउनु पर्ने आवश्यकता देखिएको छ आजको दिनमा?
अब हजुरहरूको यो च्यानल चाहिँ स्पेसली स्पोर्ट्ससँगै रिलेटेड भएको हुनाले चाहिँ अभियसली चाहिँ हजुरहरूको चाहिँ के हुन्छ भने चाहिँ स्पोर्ट्स एक्टिभिटिजहरू होस् नै होस् भन्नु भन्ने हुन्छ होइन। स्पोर्ट्समा चाहिँ नर्मली के हुन्छ त भन्दाखेरि चाहिँ स्पोर्ट्सहरूमा चाहिँ एउटा चाहिँ टिम स्पिरिट हुन्छ होइन, एउटा टिमले जित्ने हुन्छ अथवा चाहिँ इन्डिभिजुअल व्यक्तिले जित्ने हुन्छ र त्यसमा चाहिँ टिम स्पिरिटहरू हुन्छ। यसमा चाहिँ फेरि चाहिँ के हुन्छ भने चाहिँ यो पुरै अर्गनाइजेसन नै होइन, अर्गनाइजेसन, पार्टिसिपेन्ट सबै हामी चाहिँ फेरि चाहिँ एउटै टिम जस्तो गर्छौँ कि होइन।
ओके।
यसमा दुईवटा टिम, तिनवटा टिम, चारवटा टिम भन्ने हुँदैन कि। यसमा चाहिँ अहिले हामीले चाहिँ गर्न खोजेको अनुसार चाहिँ एउटा टिम छ र सबैले जित्ने, सबैले के जित्ने भने चाहिँ शान्ति मनाउने होइन। अनि त्यसपछि हामीले चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउँ भने चाहिँ लुम्बिनीमा हामीले चाहिँ साइकल राइडरहरूलाई चाहिँ लगभग चाहिँ प्रत्येक पटक हामीले चाहिँ 15 देखि 20 मिनट, आधा घन्टा हामीले चाहिँ माइन्डफुलनेस टिचिङको व्यवस्था गर्छौँ त्यहीँकै भिक्षु भिक्षुणीहरूसँगबाट के। बुझ्नुभयो कि बुझ्नु भएन? मतलब हामी चाहिँ बाहिर चाहिँ कम्पिट चाहिँ गर्छौँ, भित्र के भइरहेछ त?
हजुर।
हामी आफूभित्र चाहिँ कम्पिटिसनहरू चाहिँ गरिरहेछौँ कि छैनौँ, हामी आफूभित्र चाहिँ ठिक भइरहेछौँ कि छैनौँ, भित्रको माइन्ड हाम्रो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ हामीले त्यहाँ पनि एउटा चाहिँ चेतना पनि दिनुपर्छ भनेर हामीले त्यो पनि गर्छौँ। त्यो भएको हुनाले हजुरको कुरा अनुसार चाहिँ अभियसली यो साइकल इभेन्ट आफैमा पनि स्पोर्ट्स हो, आफैमा पनि स्पोर्ट्स हो। तर यसलाई चाहिँ अहिले हामीले चाहिँ एज अ चाहिँ क्याम्पेनरको रूपमै मात्र लगिरहेछौँ। मैले अघि पनि भने यसलाई चाहिँ क्याम्पेनरको रूपमा लगिसकेपछि पछि होइन सधैँभरि चाहिँ मान्छेहरू चाहिँ के भन्छ चाहिँ मान्छेहरू चाहिँ अलिकति परिवर्तनशील, अलिक चेतनशील, अलिकति अपग्रेड गर्न चाहन्छन्। जब चाहिँ क्याम्पेनरहरू चाहिँ स्पोर्ट्समा जान्छन् अनि त्यसपछि हामीले चाहिँ स्पोर्ट्सहरू नै लैजान्छौँ। तपाईँलाई भन्नुहुन्छ भने चाहिँ अहिले हाम्रो चाहिँ 4 दिनको इभेन्ट छ, हामीले यसलाई चाहिँ 14 दिनको इभेन्ट गराउने कि भनेर चाहिँ सोचिरहेछौँ कि। जस्तो कि हामी के विचार गरिरहेछौँ भने चाहिँ नेपाल चिनको चाहिँ मैत्री पुल तातो पानी माथि त्यहाँबाट चाहिँ पिस फ्लेम ल्याउने होइन, त्यो चाहिँ यहाँ चाहिँ बौद्धमा ल्याउने, बौद्धमा ल्याइसकेपछि यो 7वटा वर्ल्ड हेरिटेज साइटहरूमा चाहिँ घुम्ने, घुमिसकेपछि नमो बुद्ध जाने, नमो बुद्ध गइसकेपछि त्यसपछि हामी चाहिँ सिन्धुली गढी जाने, जनकपुरमा जाने, जनकपुरबाट चाहिँ फेरि चाहिँ त्यो हुलाकी मार्गबाट चाहिँ हेटौँडा आउने, हेटौँडा आएर चाहिँ दामनको उकालोमा चाहिँ साइकल कम्पिटिसन गराउन सकिन्छ कि हाम्रो सोच होइन। त्यसपछि हामी चाहिँ डाउनहोल भएर चाहिँ कुरिन्टारहरू चाहिँ जाने, कुरिन्टारहरूबाट चाहिँ गोर्खा जाने, अनि गोर्खाबाट चाहिँ हामी फेरि चाहिँ पोखरा हुँदै फेरि हामी चाहिँ भन्छ स्याङ्जा र पाल्पाको त्यो कोरिडोरमा चाहिँ फेरि रेस गराउने कि होइन, त्यो किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइहरू चाहिँ भइरहेछ होइन। र यसमा चाहिँ अब यो एज अ चाहिँ अर्गनाइजेसनको हिसाब किताबमा हामीले चाहिँ आफूले चाहिँ अर्गनाइज गर्न सक्दैनौँ। यसमा चाहिँ सरकारले होइन सहकार्य गरिदियो होइन, हौसला दियो र हाम्रो साथीहरू चाहिँ स्पोर्ट्सम्यानसिपले चाहिँ जो स्पोर्ट्सहरूमा चाहिँ लागिराख्नु भएको छ उहाँहरू चाहिँ अगाडि बढ्नुभयो भनेपछि फेरि चाहिँ हामी स्पोर्ट्सहरूसँग पनि यसैलाई चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। र अहिले तपाईँ हेर्नुहुन्छ टुर डे फ्रान्समा हेर्नुहोस्, त्यसको भ्युवरहरू हेर्नुहोस्, मिलियन भ्युवरहरू हुन्छन्। इभन हामी आफैले पनि हेर्छौँ, तपाईँलाई थाहा छ होला, हामी आफैले पनि हेर्छौँ। त्यस्तै जस्तो योलाई पनि एकदम व्यापक र विस्तृत गराउन थाल्यो भने त्यति बेलामा नेपाली होइन विदेशीहरू स्पोर्ट्सम्यानहरू आउँछन् होइन, त्यो कम्पिटिसनको लागि आउँछन् र त्यति बेलाको चाहिँ भ्युवरहरूको तपाईँलाई इमेजिनेसन गर्नुभयो भने चाहिँ के हुन्छ होला हाम्रो देशमा। र त्यो हिसाब किताबमा चाहिँ एउटा कम्पिटिसन हुन्छ, अर्को चाहिँ पिस सेलिब्रेसन हुन्छ हेर्नुहोस् है, अर्को चाहिँ टुरिज्म प्रमोसनहरू हुन्छ, अथाह छ होइन। तर यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। यसको लागि चाहिँ तपाईँले आज चाहिँ मलाई चाहिँ बोलाएर चाहिँ जुन एउटा भनौँ न एउटा आइडियाको विषयमा चाहिँ एक्सप्लोर गर्न खोजिराख्नु भएको छ नि, हो यस्तै चाहिँ हामी सबैले मिलेर यसलाई एक्सप्लोर गर्ने हो भने चाहिँ यसले चाहिँ हामीलाई चाहिँ त अथाह सम्भावनाहरू चाहिँ दिन्छ।
अन्तर्वार्ता अवश्य पनि। र जस्तै अब तपाईँले आफूले पनि भन्नुभयो यो चाहिँ एकदमै पोसिबिलिटी बोकेको चिज हो, तर पोसिबिलिटीको लागि अपर्च्युनिटी चाहिन्छ, अपर्च्युनिटीको लागि रिसोर्सेस चाहिन्छ होइन। अब तपाईँहरूले यो एफर्ट गर्नुभएको छ, धेरै समयदेखि गर्दै आउनु भएको छ र भनौँ न एउटा प्रगतिशील मार्गमा पनि अगाडि बढिरहेको छ, तर आजको दिनमा पनि रिसोर्सेस एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सहयोगी हातहरू चाहिँ के कस्तो छन् तपाईँलाई अहिले यो हाम्रो इभेन्टको लागि चाहिँ स्पेसली?
अब यस्तो छ, हामी के भन्छौँ भने यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो र सुरुको चाहिँ वर्षहरूमा जस्तो कि तपाईँलाई एउटा बिरुवा सुरुमा चाहिँ रोपिसकिसकेपछि त्यसलाई मलजल गर्नुपर्छ, आफै हुर्किँदैन। पछि जब हुर्किन्छ त्यसले चाहिँ फलहरू दिन थालिसकेपछि त्यसको महत्त्व फेरि त्यति बेला हुन्छ। जोशीजी, तपाईँलाई चाहिँ थाहा छ होला, हामी पनि अहिले सुरुवात बिरुवा हौँ र यति बेलामा चाहिँ सरकारले, विशेष गरेर सरकार र विभिन्न सङ्घ संस्थाहरू होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ हातेमालो गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र इनफ्याक्ट हातेमालो पनि भइरहेछ। किनभने चाहिँ नेपाल टुरिज्म बोर्ड अहिले चाहिँ यो भिजिट नेपाल इयर 2020 होइन, अब चाहिँ तपाईँलाई चाहिँ कुरै गर्नु पर्दाखेरि चाहिँ युनेस्को होइन, अनि लुम्बिनी विकास कोष, नेपाल टेलिकम, उहाँहरूले चाहिँ केही हामीलाई चाहिँ कन्ट्रिब्युटहरू चाहिँ गर्नुभएको छ। यो चाहिँ सरकारी चाहिँ लेभलको क्षेत्रहरू भयो भने चाहिँ प्राइभेट सेक्टरहरूबाट राम्रो चाहिँ हामीलाई चाहिँ सहयोगहरू गर्नुभएको छ। तर हामीले के गर्छौँ भने चाहिँ हामीले डिसेन्ट सेक्टरहरूमा मात्र चाहिँ जान्छौँ, जस्तो कि चुरोटहरू रक्सीहरूकोमा हामी जाँदैनौँ होइन। जस्तो कि हामीलाई यो कार्यक्रमहरूको लागि चन्द्रगिरी हिल्सले चाहिँ हाम्रो चाहिँ साइकलहरू माथि लैजानको लागि सहयोगहरू गर्नुपर्छ। गोकर्ण फरेस्ट रिसोर्टले हामीलाई एटलिस्ट एक उसको ब्रेकफास्ट दिनुहुन्छ। अब तपाईँ चाहिँ हामीलाई चाहिँ यो भुरुङखेल टोल सुधार समिति भनेको चाहिँ यो स्वयम्भूमा छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ बिदाई गर्नुहुन्छ होइन। भिक्षुहरूले आएर मन्त्रोच्चारण गरेर चाहिँ सहयोगहरू चाहिँ गर्नुभएको छ होइन। आरएसआर रिभर साइड रिसोर्टको चाहिँ उहाँहरूले पनि हामीलाई चाहिँ सहयोगहरू गर्नुभएको छ।
स्प्रिङ्स, हजुर
लुम्बिनीमा जानुहुन्छ भने लुम्बिनी होटल कासाई भन्ने छ, यो जापानिजहरूले नै स्टार्ट गर्नुभएको, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। KGH Kathmandu group of hotels हाम्रो कर्ण शाक्यले इस्टाब्लिस गर्नुभएको, तर अहिले चाहिँ सुनिल शाक्य हुनुहुन्छ, उहाँले चाहिँ सहयोगहरू चाहिँ गर्नुभएको छ।
हजुर,
विभिन्न सहयोगी हातहरू छन्, हामी आफैले मात्र सम्भव छैन, हामी उहाँहरू सबैको सहयोग, जस्तो कि काठमाडौँको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो नेपाली चुलो, उहाँहरूले विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, एकबद्धता चाहिँ दिनुभएको छ। र सुरुवातमा चाहिँ अभियसली चाहिँ गाह्रा छन्, तर यसमा चाहिँ अलिकति राज्यले चाहिँ अलिकति पोजिटिभ हेर्ने हो भने हामीले चाहिँ हामी टोटल्ली भोलिन्टियरली, हाम्रो चाहिँ टिम छ, हामी टोटल्ली भोलिन्टियरली खटिरहेछौँ, हामीले चाहिँ टाइम दिइरहेछौँ, हामीले चाहिँ आइडियाहरू चाहिँ जेनेरेटरहरू गरिरहेछौँ होइन, आफ्नो पकेटबाट चाहिँ खर्च गरेर कामहरू गरिरहेछौँ। र हाम्रो यो अभियानलाई चाहिँ खुसी भएर, एकदमै खुसी भएर यो पटक थाइल्यान्डबाट आउने चाहिँ जुन टिम, विशेष गरेर चाहिँ थोङचाई भन्ने प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ साइक्लिङ र वाकको विषयमा चाहिँ उहाँले चाहिँ गर्नुपर्छ। यो पटक उहाँ पनि आउनुभएको छ, अघिल्लो पटक पनि आउनुभएको थियो। अघिल्लो पटक देखेर चाहिँ उहाँले यो पटक चाहिँ थप मान्छेहरू लिएर आउनुभयो र उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ म पनि नेपालमा साइकल वितरण गर्छु भनेर चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यही अभियानको बेलामा चाहिँ लोकल कम्युनिटीहरूलाई चाहिँ साइकल दिने भनेर चाहिँ प्लानिङहरू चाहिँ गरिरहेछौँ। त्यो भएको हुनाले चाहिँ पक्कै पनि सहयोगी हातहरू छन्, सहयोगी हातहरू चाहिँ नभएको भएपछि अगाडि बढ्न पनि सकिँदैन। र अफकोर्स तपाईँको यो च्यानल स्पोर्ट्स एक्सन होइन, यो च्यानल एक्सन स्पोर्ट्स यो पनि चाहिँ फेरि चाहिँ सहयोगी हात नै हो।
एक्सन स्पोर्ट्स,
त्यसले गर्दाखेरि चाहिँ जनसमुदायमा चाहिँ हामीले चाहिँ आफ्नो म्यासेजहरू पुऱ्याउन पाइराखेको छौँ। त्यो भएको हुनाले चाहिँ अभियसली चाहिँ सहयोगी हातहरू छन् र मलाई के लाग्छ भने चाहिँ यतिले पुग्दैन, हामी आफै पनि डिसिप्लिन वेमा कामहरू गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो हिसाबले हामी आफू जिम्मेवारी छौँ। सरकार र प्राइभेट सेक्टरहरू सबैको हातमालो भयो भने यो राम्रो एउटा सम्भावना बोकेको इभेन्टहरू चाहिँ हुनेछ।
राइट। जस्तै तपाईँ आफै पनि लुम्बिनी विकास कोषको पूर्व सदस्य सचिव हुनुहुन्छ होइन, र लुम्बिनी विकास कोषको एउटा स्पेसल कन्सर्न पनि रहन सक्छ, किनकि भनौँ न शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल रहेको छ र सँगसँगै अब एन्डिङ पोइन्ट पनि त्यहीँ नै रहेको छ। र के कस्तो हिसाबले एक्टिभ हुनुहुन्छ र त्यहाँ भनौँ तपाईँको क्लोजिङ सेरेमनी नै भनौँ वा तपाईँको एन्डिङ सेरेमनी त्यहाँ नै हुन्छ मेन इभेन्ट, त्यसको प्रिपरेसन चाहिँ कसरी छ र त्यो मोडल चाहिँ कसरी गर्नुभएको छ त्यो ठाउँमा?
एक्ज्याक्टली। अब तपाईँले चाहिँ कुरा निकालिहाल्नुभयो। म पहिला चाहिँ 2009देखि 2012सम्म चाहिँ लुम्बिनी विकास कोषको सदस्य सचिव भएर चाहिँ सेवा गर्ने मौका पाएँ र 2012कै बेलामा चाहिँ नेपाल सरकारले भिजिट लुम्बिनी इयर 2012 घोषणा गरेपछि को यो सिक्वेन्सल यो अभियान हो। र मलाई पनि के लाग्यो भने चाहिँ लुम्बिनीसँग जोडिनको लागि पनि म यो टुर डे लुम्बिनी भन्ने संस्थामा फेरि महासचिव को जिम्मेवारी लिएँ साथीहरूको एउटा अनुरोधमा, आग्रहमा। र तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल एप्रोचले गर्दाखेरि पनि र मैले चाहिँ त्यहाँ लुम्बिनीमा काम गर्दाखेरिको मेरो पर्फर्मेन्सले गर्दाखेरि पनि पहिलो कुरा चाहिँ त लुम्बिनी विकास कोषमा काम गर्ने पदाधिकारी, अहिलेको चाहिँ प्रेजेन्ट पदाधिकारी र कर्मचारीहरूबाट यस्ता यस्ता मैले सहयोगहरू पाइरहेको छु यो कार्यक्रममा। त्यस बाहेक चाहिँ त्यहाँको मोनास्ट्रीहरू, जस्तो कि मैले तपाईँलाई अघि पनि भने, त्यहाँ हामीले चाहिँ 15देखि 20 मिनट आधा घन्टाको चाहिँ प्रवचनहरू जस्तो माइन्डफुल टिचिङहरू चाहिँ गर्छौँ। त्यसको लागि चाहिँ हामीहरूले त्यहाँको चाहिँ भिक्षु भिक्षुणीहरू मध्येलाई चाहिँ हामीले अनुरोधहरू गर्छौँ। उहाँहरू आइदिएर चाहिँ के गरिदिनुहुन्छ भने चाहिँ प्रवचनको कार्यक्रमहरू चाहिँ गरिदिनुहुन्छ, माइन्डफुलको विषयमा चाहिँ जानकारीहरू चाहिँ गराउनुहुन्छ। अब हाम्रो चाहिँ लुम्बिनी पुगिसकेपछि हामी लुम्बिनी विकास कोषले एउटा ठुलो फङ्सन राखेको हुन्छ। त्यसमा राष्ट्रपति, प्रधानमन्त्रीहरू चाहिँ जानुहुन्छ, ठुल्ठुलो डेलिगेट्सहरू जानुहुन्छ, एउटा चाहिँ उत्सव मनाउनुहुन्छ। हामी के छौँ भने चाहिँ फेरि हामी बुटवलबाट जाँदा जाँदै त्यो कार्यक्रमहरूमा चाहिँ समयमा पुग्न सक्दैनौँ, किन साइकलबाट बिस्तारै जानुपर्ने हुन्छ, के भन्छ हाई टेम्परेचर हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ कार्यक्रम के छ भने चाहिँ सिधै चाहिँ मायादेवी मन्दिरमा जाने कार्यक्रम छ यो पटक।
हजुर।
र त्यहाँ लुम्बिनी सांस्कृतिक नगरपालिका छ अहिले पछिल्लो संरचना अनुसार, र त्यसको मेयर हुनुहुन्छ मनमोहन चौधरी। र यो पटकको संस्करणमा उहाँहरूले हामीलाई स्वागत गर्नुहुन्छ, मायादेवी मन्दिरमा स्वागत गर्नुहुन्छ।
ओके।
र लुम्बिनी विकास कोषका कर्मचारीहरूले हामीलाई चाहिँ हाम्रो सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई चाहिँ मायादेवी मन्दिरभित्र चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थलमा दर्शन गराउने कार्यक्रम छ। त्यसपछि हामीले चाहिँ एउटा स्मरणको लागि चाहिँ ग्रुप फोटो सधैँ गर्छौँ र यो पटक पनि हामी गर्छौँ। अनि त्यसभन्दा पछाडिको चाहिँ कार्यक्रममा काठमाडौँदेखि 4 दिनसम्म चाहिँ साइकल गर्दाखेरि चाहिँ मान्छेहरूको स्ट्रेस लेभलहरू चाहिँ बढेको हुन्छ होइन, गर्मीलेको कारणले गर्दाखेरि, अलिकति चाहिँ के भन्छ थकानको कारणले गर्दाखेरि पनि, र त्यसलाई मत्थर गर्नको लागि पनि त्यहाँ एउटा चाहिँ टिचिङ दिने 10-15 मिनटको छ। त्यसमा चाहिँ त्यहाँ एउटा मोनास्ट्री छ, पण्डित राम मेडिटेसन सेन्टर, त्यसको गुरुआमा हुनुहुन्छ बद्दा मनिका भन्ने गुरुआमा हुनुहुन्छ, उहाँले प्रवचन दिनुहुनेछ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ लुम्बिनीमै त्यहाँको स्कुलहरूको वरपरको स्कुलहरूकोबाट विशेष गरेर छात्राहरूलाई जो विपन्न छन्, अलिकति अशक्त छन्, उनीहरूलाई चाहिँ हामीले साइकल वितरण गर्ने कार्यक्रम छ। हामीले साइकल वितरण गर्छौँ।
ओके।
त्यसपछि हामीले केही साथीहरूलाई चाहिँ जस्तो कि जापानको एकजना डक्टर हुनुहुन्छ ताकुसिन कासाई, उहाँले चाहिँ लुम्बिनीमा चाहिँ होटल पनि खोल्नुभएको छ। उहाँलाई हामीले एउटा गुडविल एम्बेसडरको चाहिँ एउटा के भन्छ जिम्मेवारी दिनेछौँ। त्यस्तै चाहिँ प्रोफेसर थोन्चाई जुन थाइल्यान्डबाट आउनुभएको छ, उहाँलाई पनि हामीले चाहिँ गुडविल एम्बेसडर दिन्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्ने प्लानिङ गरेका छौँ भने त्यसपछि मात्र हामी खाना खान्छौँ र खाना खाइसकेपछि यो पटक हामीले चाहिँ 200वटा चाहिँ बिरुवाहरू चाहिँ वृक्षारोपण गर्ने चाहिँ कार्यक्रम छ र त्यो कार्यक्रम चाहिँ हाम्रो लुम्बिनी विकास कोषको उपाध्यक्षज्यूले चाहिँ एरेन्ज गर्नुभएको छ। उहाँले चाहिँ हामीले चाहिँ उहाँहरूको यो वृक्षारोपण कार्यक्रममा हामीले पनि अलिकति जिज्ञासा राख्यौँ। उहाँले चाहिँ भन्नुहुन्छ ठिक छ, तपाईँहरू चाहिँ वृक्षारोपण गर्नुहुन्छ भने हामी व्यवस्था गरिदिन्छौँ भन्नुभएको छ। र यो पटक हामीले चाहिँ लुम्बिनीमा 200वटा चाहिँ वृक्षारोपणहरू चाहिँ गर्ने कार्यक्रम रहेको छ।
अवश्य निकै नै राम्रो।
र त्यसपछि चाहिँ फर्केर आइसकेपछि फेरि हामीले चाहिँ हाम्रो साइकलहरूलाई बसमा अब ट्रक हुन्छ, जे एभाइलेबल हुन्छ त्यसमा लोड गर्ने आफैले हो, हाम्रै भोलिन्टियर साथीहरू हामी आफै मिलेर त्यसलाई ऱ्यापिङ गर्ने अनि गाडीमा ट्रकमा राख्ने र त्यसपछि हामीलाई चाहिँ डिनरको स्पोन्सर बुद्धमाया गार्डन होटलले चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यो खाना खाइसकेपछि फेरि हामी राति नै नाइट बसबाटै हामी चाहिँ काठमाडौँ फर्किन्छौँ र यो लगभग चाहिँ यो 4 दिनको कार्यक्रम त्यसरी चाहिँ हामीले समापन गर्ने चाहिँ योजनामा छौँ।
अवश्य, निकै नै राम्रो फर्मेट बनेको छ र यो सबै भनौँ न डिमेन्सनबाट एउटा एकदमै एक्टिभ देखिएको छ, चाहे त्यो स्पोर्टिङ पर्सपेक्टिभ होस् वा कल्चरल भनौँ वा टुरिज्म पर्सपेक्टिभबाट होइन। निकै नै शुभकामना तपाईँको इभेन्टको लागि। र यो कार्यक्रम स्पोर्ट्स आवरमा तपाईँलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ सम्पूर्ण तपाईँलाई चिन्ने जति पनि हुनुहुन्छ, स्पोर्ट्सका समर्थक भनौँ वा तपाईँको भनौँ न इष्टमित्र भनौँ, सबैले तपाईँलाई अहिले कार्यक्रम स्पोर्ट्स our मार्फत हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यो टुर्नामेन्टलाई लिएर?
यो टुर्नामेन्ट भन्दा नि यो एउटा इभेन्ट हो होइन।
इभेन्टलाई लिएर, सरी।
अब हामीले चाहिँ अब यो एउटा चाहिँ कार्यक्रम विशेष गरेर चाहिँ हजुरलाई चाहिँ हजुर मार्फत सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्छु भने चाहिँ यो व्यक्तिको कार्यक्रम होइन, हामी सबैको, यो राष्ट्रको, राष्ट्रलाई चिनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र एउटा चाहिँ पर्यटनमा चाहिँ एउटा आन्तरिक हुन्छ, एउटा बाह्य हुन्छ। यसले चाहिँ बाह्य र आन्तरिक दुइटै पर्यटनहरूलाई चाहिँ यसले चाहिँ केन्द्रित गरेको छ। अभियसली चाहिँ यसले चाहिँ स्पोर्ट्सलाई पनि चाहिँ छुन्छ नै भन्नु भन्छौँ। र हामी चाहिँ स्पोर्ट्स भन्दा चाहिँ अब हाम्रो देशको रिसोर्सको कुराले गर्दाखेरि चाहिँ अब सबैलाई सधैँ साइकल नै चलाएर बस्नुहोस् भनेर त भन्न सकिँदैन, तर विशेष गरेर चाहिँ अर्बन सिटीहरूमा जहाँ हामीले चाहिँ एक्सेस हुन्छ, जहाँ सम्भव हुन्छ त्यो ठाउँहरूमा चाहिँ साइकल चलाउनुहोस्। साइकल चलाउँदाखेरि चाहिँ एउटा चाहिँ माइन्ड पनि एक्टिभ हुन्छ, अर्को हेल्थमा पनि सुधारहरू हुन्छ, अर्को खर्च त तपाईँहरूको एकदमै मिनिमम हुन्छ होइन। त्यो हिसाब किताबमा हामी चाहिँ साइकल चलाउनुहोस् भनेर चाहिँ आह्वानहरू गर्छौँ। र हाम्रो नयाँ पिँढीलाई के दिने, अब यस्तै धुलो धुवाँ र ऋण भएको देशलाई देश सुम्पिदिने कि नयाँ पिँढीलाई चाहिँ एकदम सुन्दर हराभरा एकदम राम्रो देश सुम्पिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सम्पूर्ण जति पनि भ्युवरहरू हुनुहुन्छ यो तपाईँको च्यानल मार्फत देख्नुहुने उहाँहरूलाई म के भन्छु भने चाहिँ एटलिस्ट घरमा एउटा साइकल राख्नुहोस्, जस्तो हुन्छ त्यस्तो साइकल राख्नुहोस्। हुनसक्छ तपाईँसँग कार होला, मोटरसाइकलहरू होला, ठुल्ठुलो बसहरू होला, तर त्यो तरकारी किन जाने बेला कार लिएर जानुपर्छ भन्ने छैन, साइकल लिएर पनि जान सकिन्छ होइन। त्यो भएको हुनाले चाहिँ यो किसिमको चाहिँ वातावरणहरू एक्टिभिटिजहरू चाहिँ गऱ्यौँ भने चाहिँ हामीले हाम्रो सन्ततिहरूलाई, भोलिको सन्ततिहरूलाई सुन्दर देश, सुन्दर राजधानी होइन, धुवाँ धुलो विहीन होइन काठमाडौँ, अनि अलिकति चाहिँ कम ऋण भएको देश सुम्पिन सक्छौँ। म त यही भन्छु अब होइन, हामी चाहिँ बिस्तारै बिस्तारै, एकैचोटि चाहिँ नहोला, बिस्तारै बिस्तारै हामीहरू चाहिँ त्यतातिर चाहिँ हेबिचुअल गर्ने हो भने धेरै कस्टहरू मिनिमाइज गर्न सकिन्छ जस्तो लाग्छ।
अभियसली यो निकै नै राम्रो सोच रहेको छ र आउने दिनमा यो चिज अझै भनौँ न फस्टाउँदै जाओस्, यो विचार अझै फस्टाउँदै जाओस्, हाम्रो पनि भनौँ न मनसाय रहेको छ। र जति पनि भ्युवर्सहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि आग्रह यो चिजलाई चाहिँ मनमा लिइदिनु होला, निकै नै राम्रो कुरा रहेको छ। र निकै नै धन्यवाद राजेन्द्रजी, यहाँसम्म आइदिनु भयो। तपाईँको यतिको व्यस्त समयको बावजुद पनि तपाईँ यहाँ आएर केही शब्द राखिदिनु भयो सम्पूर्ण दर्शकहरूमा, निकै नै धन्यवाद छ तपाईँलाई।
धन्यवाद। हजुरको चाहिँ च्यानल मार्फतबाट अब हाम्रो प्रोग्राम विशेष गरेर चाहिँ यो टुर डे लुम्बिनी र हेरिटेज राइडको बारेमा चाहिँ मैले बताउन पाएँ, हाम्रो चाहिँ कार्यक्रमहरूको बारेमा पनि बताउन पाएँ र केही भए पनि साइकलसँग रिलेटेड सन्देशहरू चाहिँ दिन पाएँ। तपाईँ लगायत तपाईँको यो च्यानललाई धन्यवाद दिँदै अब यो 2563 बुद्ध जयन्तीको अवसरमा तपाईँको च्यानल मार्फत सम्पूर्ण दर्शकहरूलाई यो शुभकामना।
Thank you so much.
शान्ति र प्रगतिको लागि।
Thank you so much राजनजी। र आउने दिनमा अझै पनि भनौँ न यो तपाईँको विचार अझै फस्टाउँदै जाओस्, हाम्रो पनि शुभकामना रहेको छ। Thank you so much for being here. र हाम्रो कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। निकै नै धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। Thank you so much.
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ हामी आइसकेका छौँ। हाम्रो कार्यक्रमलाई लिएर केही सल्लाह सुझाव रहेको छ भने अवश्य पनि हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो इमेल एड्रेस रहेको छ actionsportsnp@gmail.com। त्यसै हाम्रो फेसबुक र ट्विटरको अकाउन्ट्सहरू पनि रहेको छ, जसमार्फत तपाईँले हाम्रो सम्पूर्ण अपडेट्सहरूसँग अप टु डेटेड रहन पनि सक्नुहुन्छ र फिडब्याक्सहरू पनि पठाउन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो युट्युबको नि च्यानल रहेको छ। युट्युबको च्यानल मार्फत हाम्रो सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष वा अप्रत्यक्ष सम्पूर्ण हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि स्पोर्ट्स our यति नै।
दर्शकवृन्द, भोलि पुनः एकपल्ट नयाँ व्यक्तित्व, नयाँ विचारका साथ आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।